Hello guys, welcome to my channel. आजको यस भिडियोमा ETB रजिस्टरमा रिपोर्ट कसरी निकाल्ने र त्यो रिपोर्ट DHIS2 सँग मिलिरहेको छ कि छैन त्यो चाहिँ कसरी भेरिफाई गर्ने म यहाँहरूलाई सिकाउँछु। र अहिले चाहिँ अब एक दुई दिनमा यो DHIS2 lock हुन लागेको छ डाटा सेटहरू, त्यही भएर त्योभन्दा पहिला हजुरहरूले यो रिपोर्ट निकालेर भेरिफाई गर्नुभयो भने राम्रो रहन्छ, नत्र यो डाटा सेट लक भइसकेपछि फेरि हजुरहरूले यसलाई चाहिँ मिलाउन सक्नुहुन्न। त्यही भएर आजै हजुरहरूले यो रिपोर्ट निकालेर भेरिफाई गरेर यो डाटा सेटमा चाहिँ सच्याउनु पर्नेछ भने सच्याइहाल्नुहोला। र त्यसको लागि चाहिँ सबभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। र अब रिपोर्ट निकाल्नको लागि सबभन्दा पहिला यो ETB रजिस्टरको अहिले होम पेजमा छौँ है। ETB register खोलिसकेपछि हजुरहरूसँग सबैजनासँग आफ्नो युजर पासवर्ड छ होला, त्यसबाट ETB register खोलिसकेपछि अब यहाँ यी लेफ्ट साइडमा के भन्छ main menu, data entry, report table भनेर छ है। यो 3 नम्बरमा छ रिपोर्ट टेबल भनेर छ। यसमा डाउन ड्रप एरोमा क्लिक गर्नुभयो भने टिबी रिपोर्ट्स भनेर छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरहरूले आर्थिक वर्ष सेलेक्ट गर्नुपर्ने हुन्छ। यो आर्थिक वर्षमा चाहिँ यसरी 2082-83 को अहिले हामी हेर्दैछौँ, त्यही भएर 82-83 श्रावण महिनादेखि यहाँ चाहिँ महिनासम्म अर्थात् असारसम्म चाहिँ हामी यो रिपोर्ट हेर्दैछौँ। त्यसपछि रिपोर्टको टाइपमा चाहिँ यो रिपोर्टमा चाहिँ अल सबै रिपोर्टहरू हेर्दैछौँ। अब अरू बाँकीको चाहिँ प्रदेश, जिल्ला, गापा, नपा वा संस्था सबै आफै आइहाल्छ। त्यसपछि हजुरहरूले सो रिपोर्ट गर्नुभयो भने ठ्याक्कै जसरी हजुरहरूले DHIS2 मा इन्ट्री गर्नुभएको थियो है, पहिला केस रजिस्ट्रेसन, त्यसपछि रेफर, यसरी चाहिँ यो पुरै रिपोर्ट आउँछ। अब यो त ETB मा आयो। अब त्यसपछि ठ्याक्कै अब DHIS2 मा जानुपर्ने हुन्छ। यो चाहिँ DHIS2 को रिपोर्टसँग मिलिरहेको छ कि छैन त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि यो DHIS2 पनि यसरी नै खोल्नु होला आफ्नो युजर र पासवर्डबाट। र त्यसपछि त्यहाँ चाहिँ यो अप्सन मेनुमा क्लिक गर्नु होला है, 9 डट भएको अप्सनमा क्लिक गर्नु होला, HMIS रिपोर्टमा जानु होला है। यसमा क्लिक गरिसकेपछि डाटा सेट रिपोर्टमा क्लिक गर्नु होला, यहाँ गेट रिपोर्टमा क्लिक गर्नु होला। त्यसपछि यति यहाँसम्म आइसकेपछि यहाँ चाहिँ सेलेक्ट डाटा सेटमा चाहिँ टिबी DST data राख्नु होला। त्यसपछि अर्को छ पेरियडमा चाहिँ फाइनेन्सियल इयर राख्नु होला। अनि अहिले हामी कुन इयरको चेक गर्दैछौँ, 2082-83 को। त्यसपछि त्यो सेलेक्ट गरेर गेट रिपोर्ट गरिदिनु होला। अब हेर्नुहोस् है, यो दुइटै चाहिँ मिलाउनु पर्ने हुन्छ। यो मिलाउनको लागि अब यसरी ठिक छ। अब हेर्नुहोस् यहाँ पनि छ केस रजिस्ट्रेसन रिपोर्ट यहाँ देखाइरहेछ। अब यहाँ पनि छ केस रजिस्ट्रेसन। अब यहाँ PVC मा छ फिमेल एकजना मेल दुईजना है, त्यहाँ फिमेल एकजना मेल दुईजना यसरी मिलिरहेको छ। PCD मा छ फिमेल चारजना मेल एकजना, PCD मा फिमेल चारजना मेल एकजना। यो के भयो, यो न्यू केस छ। र एउटा ट्रिटमेन्ट आफ्टर फेलुअरमा चाहिँ एकजना मेल छ है, ठिक छ, मिलिरहेको छ। त्यसपछि फेरि आउनुभयो भने रेफर्ड होला है। अब PVC मा 3जना सेल्फबाट आएको हो भने पल्मोनरी सरी PCD मा एकजना चाहिँ सेल्फ हो, त्यसपछि 5जना चाहिँ कन्ट्याक्ट इन्भेस्टिगेसनबाट हो, 5जना, ठिक छ। यसरी मिलिरहेको छ हाम्रो डाटाहरू है, रिपोर्टहरू यसरी। त्यसपछि अझै अलिक तल जानुभयो भने एज ग्रुप वाइज छ है, एज ग्रुप वाइज पनि यसरी मिलाउनु होला। यसरी अब सबै मिलाउन लागेपछि यो भिडियो धेरै लामो हुन जान्छ, त्यही भएर यसरी हजुरहरूले सबै यहाँ चाहिँ अब के भन्छ टिबीको डाटाहरू भइसकेपछि यो के भन्छ यो टिबी प्रिजम्टिभ डाटाहरू पनि मिलाउनु होला, प्रिजम्टिभ। त्यसपछि त्यो के भन्छ टिबी एचआइभीको स्टेटसदेखि लिएर यो सम्पूर्ण डाटाहरू, आउटकमहरू है, ट्रिटमेन्ट आउटकमदेखि लिएर सबै डाटाहरू हजुरहरूले यसरी भेरिफाई गर्नुभयो भने हजुरको ETB र DHIS2 मा दुइटैमा सेम छ भने एकदमै राम्रो छ हजुरको डाटा। र यसरी चाहिँ हजुरहरूले आफ्नो ETB र DHIS2 को डाटा चाहिँ यसरी चाहिँ भेरिफाई गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।